मैले फेरि सबैलाई पुनः नमस्कार गर्दै आफ्नो मलाई यो जसले प्रश्न राख्नुभयो म उहाँहरूप्रति हार्दिक आभार छु, हार्दिक धन्यवाद दिन चाहन्छु। मैले थप विषयवस्तुलाई प्रश्न पार्ने मौका दिनुभयो, त्यसको लागि म यहाँहरूलाई फेरि पुनः धन्यवाद। वास्तवमा यो प्रश्न आउँदै गर्दा कतिपय कुरा हामीले पनि बुझाउन सकेको रहेनछौँ भन्ने पनि लाग्छ। यहाँ मैले अघि नै पनि बोल्ने क्रममा के भनेको थिएँ भन्दा अहिले भक्तपुरमा हामी यहाँ जति सरकारवाला व्यक्तिहरू छौँ योभन्दा पनि धेरै व्यक्तिहरू चाहिँ वास्तवमा यो सफाइ अभियानमा प्रत्येक शनिबार बिहान अथवा हप्ताको 2 घन्टा अथवा के अरे अब दैनिक जसो खटिनु भएको छ। हामीले पनि यहाँ गणेश बहादुर सर यहीँ हुनुहुन्छ, हामीले परिवर्तन टोलमा मलाई लाग्छ 2072-73 सालबाट, 2072 सालबाट होला एउटा अभियान चलाएका थियौँ। महिनामा एकचोटि हामी सरसफाइ अभियान गर्थ्यौँ होइन सर। प्रत्येक महिनाको 9 गते, मलाई थाहा छ, गते पनि थाहा छ, हामी त्यति बेला अभियान सञ्चालन गर्थ्यौँ। त्यो चाहिँ बिस्तारै बिस्तारै अब सरले पनि नेतृत्व छोड्दै जानुभयो, अभियान पछि पछाडि पछाडि सेलाउँदै गयो। त्यहाँ जाँदाखेरि अब नेप्सेमा मात्रै एक्लै हुने अवस्था आयो, स्थानीयवासीहरू उपस्थित नहुने अवस्था आएपछि त्यो अभियान बिचमा अलिकति ओझेल परेको छ। अहिले सरले वास्तवमा राम्रो कुरा गर्नुभएको छ। हामी हप्तामा एक दिन, सुरुमा अलिकति फोहोर रहन्जेलसम्म त हप्तामा एक दिन पर्ला, नभए महिनामा एक दिन मात्रै गऱ्यौँ भने पनि त्यो पुग्छ भन्ने लाग्छ।